प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारबीच भेटवार्ता भएको छ। संसदीय दलका नेता परियार प्रधानमन्त्री ओली भेट्न सिंहदरबार पुगेका थिए। प्रधानमन्त्री ओलीले यसअघि रासपा नेताहरूलाई भेट्ने समय दिएका थिएनन्। ओलीले भेट्न समय नदिएपछि रासपा नेताहरूले पत्रकार सम्मेलन गरी आफ्ना मागहरू सार्वजनिक गरेका थिए। ओली परियार बीचको भेटमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको थियो। भेटमा परियारले पार्टी अध्यक्ष रवि लामिछानेको विषय समेत उठान गरेका थिए। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरी हिरासतमा राखिएको भन्दै उनले प्रधानमन्त्री ओली समक्ष गुनासो व्यक्त गरे। प्रधानमन्त्री ओलीलाई नेता परियारले लामिछानेलाई थुनामा राखेर नै अनुसन्धान गर्नुपर्ने परिस्थिति नरहेको बारे पनि ध्यानाकर्षण गराएका थिए। रास्वपा सभापति लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध लगायतका कसुरमा छानबिन भइरहेको छ। यसअघि पनि रासपाका उपसभापति डीपी अर्याल लगायतले प्रधानमन्त्री ओलीलाई भेटेका थिए।